गाउँको कथा।
भैरवा, ए भैरवा,
हजुर भन्नुहोस् त।
बुवा हुनुहुन्न?
बुवा त गाउँतिर जानुभएको छ त अहिले।
ए आज हाम्रो वडामा दर खानको लागि पैसा बाँड्दै रहेछ कि 2-2 हजार।
ए हो र?
हो नि, त्यही भएर भन्न आएको म।
ए त्यसो भए बुवा गाउँबाट अहिले घर फर्केपछि म बुवालाई पठाइदिइहाल्छु नि त।
हुन्छ हुन्छ, बुवालाई पनि भन्नु अनि तपाईँ पनि आउनु है त।
ए हो र? यो त खुसीको कुरा हो नि, म त आइहाल्छु नि। हाम्रो वडाले जे भए पनि यसपालि तिजको दर खानाको लागि चाहिँ सबैलाई बोलाएर 2-2 हजार पैसा दिने रहेछ। मलाई चाहिँ खुसी लाग्यो। अब यस्तै यो नेपाल अधिराज्यभरिमा गरिब दुखीहरूलाई चाहिँ यसरी नै सधैँ तिजको लागि चाहिँ होइन 2-2 हजार पैसा सबैलाई दियो भने त कति खुसी हुन्थ्यो नि है।
त्यही त हुन्थ्यो नि। ल ल, अहिले चाहिँ म गएँ है।
ए हुन्छ, ल ल।
आफू त सोझो मान्छे भन्दै हिँड्यो, आए आऊ नआए नआऊ, आफूलाई त पैसा चाहिएको छ।
भैरवा नमस्ते।
नमस्ते नमस्ते।
कहाँ गएर आउनु भएको?
हेर्नु त कुमार, त्यो पार्टीको मिटिङ थियो, मिटिङमा गएर आएको। अब म त घर जानु लाग्यो।
म पनि घरै जान लागेको थिएँ, मेरो पनि अलिकति उता काम थियो, त्यो भएर काम गरेर आएको। ल हिँड्नुहोस्।
ल
ठिक छ, एकदम ठिक छ।
अनि अरू घरतिर?
हजुरको के छ?
ए
नमस्कार भैरवा।
नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
अनि दाइ तपाईँ चाहिँ टाढै हो त?
कहाँ टाढो, यहाँ साथीसँग भेटेर आएको। तिमी त अप्सराको परी भुइँमा आइपुग्यो, कसरी आइपुग्यो?
म त सबै गाउँभरिको मान्छेलाई भन्दै हिँडेको नि दाइ, हाम्रो वडामा 2-2 हजार तिजको दरखाना भनेर बाँड्दै रहेछ नि त। अनि भैरवा, म तपाईँको घरमा पनि गएको थिएँ, दिदीलाई भेटेको थिएँ, दिदीलाई भनेको छु तपाईँहरू पनि आउनुहोस् है।
ए 2-2 हजार रुपियाँ बाँड्न लागेको छ अरे। यो 2-2 हजार रुपियाँ बाँडेर लिन जाने चाहिँ कहाँ हो, अनि रमाइलो गर्ने चाहिँ कहाँ हो नि?
पैसा लिन जाने चाहिँ वडामा रे, अनि रमाइलो नाचगान चाहिँ माथि मन्दिरमा हुँदैछ। ल मैले त सबै गाउँभरिको मान्छेहरूलाई भनिदिएको छु, तपाईँहरू पनि आउनुहोस् है। अहिले मलाई हतार छ, म चाहिँ गएँ। ल ल,
सुन न, आज त रमाइलो हुनुभयो होइन?
रमाइलो मात्र होइन, धेरै रमाइलो हुन्छ, नाचगान मजाले रमाइलो। गएँ ल।
ल हस् हस्।
ला भैरवालाई भनिहालेँ, भन्न नआउने थियो कि बेकारमा झगडा पर्ने भयो। मै पनि त्यस्तै छु कि, कस्तो भनेको होला, झगडा पर्यो भनेदेखि बर्बाद हुन्छ। के चाहिँ गर्ने होला त अब, भनी त हालेँ।
यो छोरा पनि कहाँ गएको होला यस बेलासम्म? जतिखेर पनि त्यही स्याम स्याम भनेर कुद्छ। यसो बेला घर आउनु, खाना बनाइदिनु, आमालाई सहयोग गर्नु, के हो के हो बुझ्नै गाह्रो। अहिलेको छोराछोरीहरू के हो कसो हो।
आमा नमस्कार, लुगा धुँदै हुनुहुन्छ?
नमस्ते बा। हो हो, ल बसौँ न यता, कता बस्नु खै?
होइन आमा होइन, बस्दिनँ, मलाई धेरै हतार छ, अन्ततिर पनि सबैतिर भन्नु छ।
अँ
तिजको दर खानालाई भनेर 2-2 हजार बाँड्दो रहेछ नि आमा वडाले।
ए हो र?
त्यही त नि, त्यही भएर तपाईँ पनि पैसा लिनलाई वडामा आउनुहोस्। अनि दर खानालाई चाहिँ माथि कार्यक्रम ठुलो भव्य योजना गरेको रहेछन् के, त्यही भएर चिटिक्क कोरीबाटी गरेर आउनुहोस् है आमा।
अँ ल गजबै गरेछ नि नानी। म हतार हतार कपडा अब डोरीमा टाँगेर राम्ररी भएर आउँछु।
हुन्छ आमा हुन्छ, हेर्नु न 9:30 हुन लागिसक्यो होला, आफूसँग त घडी पनि छैन। जान्छु है, अहिले धेरै हतार छ।
ल बा ल, जाऊ जाऊ, म नि आइहाल्छु छिट्टो।
ल आमा ल, अहिले जान्छु, नमस्कार है त।
ल ल ल, नमस्कार नमस्कार।
ल।
ल कस्तो राम्रो कुरा गरेर गयो नानीले। अब यो खाँचो परे पनि 2-2 हजार दिने, त्यो पनि रमाइलो गरेर टन्न खाएर आउनु पाइने। कस्तो कस्तो राम्रो कार्यक्रम गर्छन्, धन्य छ। अब यो डोरीमा लुगा टाँगेर गइहाल्न पर्यो कोरीबाटी गरेर।
आमा एउटा कुरा सुन्नुभयो?
के कुरा?
हेर्नु, भैरवाको राजनीति नै लथालिङ्ग पारिदियो।
लिम्बूले यस्तो राजनीति गरिरहेछ, गाउँभरिमा 2-2 हजार बाँड्दैछ आफ्नै गोजीबाट।
ए त्यो त राम्रै कुरा हो नि, छोडिदे, हामीलाई पनि दिन्छ, के नराम्रो भयो त अनि?
तर यो भैरवालाई साह्रै नराम्रो भयो, किनभने हेर्नुहोस् उसलाई तनावै तनाव छ, तर झन् त्यो लिम्बूले यो उसलाई राम्रो हुँदैन नि।
अब के राम्रो भन्नु के नराम्रो भन्नु बाबु, एउटा नलडिकन अर्को दौडिन सक्दो रहेछ है। नाफा घाटा यस्तै हो जिन्दगीमा, कसैको चित्त कसैले बुझाउन सक्दो रहेछ। अब हामीलाई त जसले राम्रो गर्यो त्यहीतिर लपक्कै लाग्ने हो बाबु।
आज हेर्नु आमा, हामीले 2000 दिन्छ होइन, आज तिजमा आज रक्सी यताउता मासु खाने सबै सिध्याएर जान्छ होइन, तर उसको भैरवाको जिन्दगी त बर्बाद हुन्छ नि।
अँ
अब हेर्नुहोस्, भैरवाको त जे हुन्छ हुन्छ होइन, लिम्बू पनि त्यो राम्रो हुँदैन नि। ऊ त्यो डाँडामा नि 6 रोप्ने जग्गा बेचेछ अरे, के भन्छ आफ्नो घरमा आगो लगाएर अरूलाई ताप्न लगाउँदछ।
ए
यो मलाई ठिक लागेन राजनीति। आमा
होइन होइन बाबु, तैँले कुरा नबुझ्या हो। अब सबैको लागि राम्रो हुन्छ, हाँसी खुसी हुन्छन्। अब टोल छिमेकमा सबैले भोजपत्तेर खाएपछि अर्को चुनावमा पनि उसकै जित हुन्छ भनेर उसले त्याग गरे हो के को आगो बाले हो र राम्रो गरे हो नि। अथा सम्पत्ति छँदैछ, जब त्यति बिक्री भएर के लछरपटर लाउँछ त्यो।
आमा एउटा कुरा सुन्नु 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 सुन्नु, यो गाउँले न यो कुरा किन नबुझेको एउटा कुरा बुझ्नुहुन्छ? अहिले हामीलाई 2-2 हजार रुपियाँ दिएको होइन, अर्कोचोटि 84मा उसैले जित्छ होइन। हाम्रो देशलाई हाम्रो गाउँलाई कति खोक्ला गर्छ उसलाई थाहा, तपाईँलाई थाहा छ यो कुरा?
हो बाबु, यो त घाटै छ नि। अब क्षणिक मोज मस्तीमा पैसा आउँछ भन्दै हामी पनि रमाउने बेकुप त्यस्तै। हेर त, अब दीर्घकालीन कुरा सोच्ने हो भने त यो गलत कुरा हो नि। अब यस्तै यस्तै थोरै चिजको हाबी भएर देश त खत्तमै हुने भइसक्यो नि। यी टोल छिमेकै बर्बाद भइसक्यो, ऊ उसँग बोल्दैन, ऊ उसँग बोल्दैन, मर्दा पर्दा। अब पहिला बेथा बिरामी लाग्यो भने पर घरको मान्छे पनि रातभरि आएर कुर्थे, पालै पालो गर्थे, कसलाई सुख परेछ कसलाई दुःख परेछ, सबै मेलमिलाप थियो, माया प्रेम थियो। अब अहिले त हेर त, यही गरा बस्ने मान्छेले त्यही गराको मान्छेसँग दुधिया छ, यो घरको मान्छे त्यो घरसँग दुधिया छ, कसैले मित्रताको मतलब पनि छैन, मानव धर्म पनि छैन। खोइ के हुन आँट्या हो, खत्तमै भइसक्यो है बाबु।
आमा म हिजो बाटो त्यहाँ तलबाट आउँदै थिएँ होइन, उसको छोराछोरी विदेशमा छ अरे, ऊ बिमारी परेर हस्पिटलबाट चाहिँ नि मृत्यु भएको, तपाईँको त्यत्तिकै कोही लिन जाँदैन।
अँ भन।
लास्टमा एउटा साथीले नि कल गरेर एम्बुलेन्समा जलाउनलाई लग्यो। हे भगवान, सबै मान्छे विदेश गएर हाम्रो देश त सत्यानाशै हुने भयो।
हो बाबु हो, पहिला डाँडा खोला हल्लिन्थे, बिहे बटुल्न लर्को जन्ती हुन्थे, मर्दाखेरि लर्कै लागेर मलामी हुन्थे। अब अहिले त एकजना दुईजना टामे टोमे उस्तै पऱ्यो। त्यो घाट वैद्यले पनि दागबत्ती दिएका छन् के बाबु। अहिले केही कुराको भ्यालु पनि छैन, कसैलाई मतलब पनि छैन। आफै बन्न पाए भयो, आफै जम्न पाए भयो, आफै घमण्डमय हो, अरूलाई मान्छे नदेख्ने भयो। अब यो सबै पतनको बाटो रोजिसके। खोइ के होला त तैँले र मैले बोलेर
हुने चाहिँ नि हेर्नुहोस्, त्यही 2-2 हजारले यस्तो कुरा हुन्छ। 2-2 हजारले हामी चाहिँ नि कमिसनमा जान्छु, भोट हाल्न जान्छु, अहिले दिएको पछि हामीसँग लिने हो, असुल गर्छ।
हो असुल गर्छन् क्या।
त्यसैले गर्दा यस्तो भएको हो। अब छोडिदिनु आमा, म जान्छु, भोक लागेछ।
ल जा, म नि यति लुगा सुकाएर आउँछु अब।
ल।
ल के हो के हो, मान्छेको खुट्टा भुइँमै छैन, भुइँमा न भाँडा। पहिला पहिलाका बुढापाकाले भन्थे भुइँमा न भाँडा खुट्टालाई टाढा भन्थे, के भने होला जस्तो लागेको थियो। अब यही रहेछ के, भुइँमा पनि छैन भाँडामा पनि छैन, कता हो कता मान्छे र नबोल्नु परेका छन्। समाज सबै ध्वस्त भइसकेछ, कसैले कसैको मतलबै छैन।
यिनीहरू चाहिँ यहाँ भान्जी यसरी बसेर हुन्छ घरमा, बाहिर त गाउँतिर घुम्नु, गाउँतिर के के भइसक्यो थाहा छ लिम्बूले? सबैले 2-2 हजार बाँड्ने रे। उहाँ तिजमा भोज खुवाउँछु भनेर भएभरका गाउँलेहरूलाई सोझा साझाहरूलाई हातमा लिन लागिसक्यो। खोइ तिम्रो ताल चाहिँ यस्तो छ, सहयोग गर्नु परेन मलाई।
तपाईँ किन टेन्सन लिनुहुन्छ मामा? उनीहरूको पैसा बाँड्न दिनुहोस् न, पछि चुनावमा तपाईँले नै जित्ने हो क्या अरे।
भान्जी तिम्रो कुरा त सही हो, तर गाउँलेहरू फरक विचारधाराका छन्।
गाउँलेहरूलाई मेरो इमान्दारिताले कुनै असर पर्ने छैन। यिनीहरू जता गुलियो त्यतै भुलियो। खै के गर्ने, म त अलमल्लै छु भान्जी।
मामा अब म पनि आइसकेँ। यसपालि चौरासीमा हजुरले नै जित्नुहुन्छ, तपाईँ ढुक्क हुनुहोस् कि मामा।
यो जित्ने हार्नेको कुरा होइन, यो जित्ने बेला त आउने समय धेरै बाँकी छ, तर उसले अहिले नै रणनीतिहरू अपनाइसक्यो। त्यसकारण हामी पनि सबैजना मिलेर केही न केही त गर्नु पर्यो नि।
अहिले यो सोसल मिडिया र मोबाइलको जमाना छ बुवा, त्यो लिम्बू साहु कस्तो छ भने सबैले थाहा पाइसकेको छ। केही छैन, टेन्सन नगर्नु न। अब हामीलाई पनि बोलाएको छ क्यारे, हामी पनि गएर लिइदिने नि, के भयो त, हाम्रो के जान्छ र? तिनीहरूलाई के थाहा हामीले के के गरिरहेछौँ भनेर। त्यही पनि जाने हो, म त लिने हो।
जाने हो, लिनुपर्छ।
लिनुपर्छ कि।
हुन त तिमीहरूको कुरा ठिक हो, पैसा लिँदैमा गएर खाँदैमा कुरा के बिग्रिन्छ?
त्यही त मामा।
आफ्नो मनको कुरा नभन्ने, बरु त्यसले त्यहाँ के गर्न लागेको छ त्यो बुझ्न त पाइयो नि। ल भन भान्जी, अझ हामीले के पनि पोलिसी गर्दा राम्रो होला? कुरा त भान्जी तिमीले एकदमै राम्रो गर्यो, छोरीले कुरा गरे पनि राम्रो छ। अब यसो गर, हामी छ नि लिम्बू घर जाउँ, त्यसले 2-2 हजार बाँड्छ, सबैजना गाउँले पनि त्यहीँ आउँछन्, सबै कुराहरू बुझिन्छ। तिमीहरू पनि तयार हौ ल, म त तयार भइसकेँ, जाउँ
हुन्छ, हामी पनि आउँछौँ।
हुन्छ मामा।
ल।
प्रेम सुन, तिमी यो गाउँमा जातीय द्वन्द्व ल्याउने, त्यसपछि ठुला र गरिब धनीको झगडा पार्ने। अब यो लिम्बूले यो तिजमा 2-2 हजार छ नि बाँडेको छ नि,
हजुर छ छ,
त्यो कारणले चौरासीमा म ढुक्क छु।
मजाले 100% तपाईँको त्यो त।
त्यही त भनेको। अनि एउटा सुन प्रेम, अब हामीले यो गाउँको जनताहरूलाई 2000 दिएर सबैजनाले मेरो पक्षमा भोट हाल्छ, अब रगती दिन्छ भने मैले 2000 किन नबाँड्नु? त्यसैले मैले ट्र्याक्टरको ठाउँमा। ए नमस्कार नमस्कार, आइपुग्यो, ल बस बस।
नमस्ते नेताजी। हजुर, मैले सबै गाउँभरिको मान्छेहरूलाई भन्दै नेताज्यू, तर एउटा कुरा गल्ती गरेको जस्तो पनि लाग्छ कि नेताज्यू।
के गल्ती गर्यो तिमीले फेरि?
अरू त के गल्ती गर्छु नेताजी, सबैतिर भन्दै हिँडेको थिएँ। अनि भैरवको घरमा पनि पुगेँ, भैरवको छोरीलाई पनि भने। त्यो पछि अन्ततिर भन्न भनेर जाँदै थिएँ, ठ्याक्कै बाटोमा भैरवलाई भेट भयो। अनि मैले त उसलाई पनि भनिदिएँ, कतै मैले गल्ती त गरिनँ नि है नेताजी?
तिमी ठिक गर्यो, किन थाहा छ? मैले चाहेको त्यो भैरवलाई पनि मेरो खल्तीको आफ्नो मान्छे बनाउन चाहेको थिएँ क्या, किनकि यो चौरासीमा विरोधीहरूलाई म निम्तुन पार्छु, यसरी मुठीमा पार्छु क्या। अनि त्यसपछि मेरो जित्ने योजना छ। बरु तिमीलाई चाहेको जति म पैसा दिँदै गर्छु, तर मेरो काम चाहिँ तिमीले गर्दै गर्नुपर्छ।
भइहाल्छ नि नेताज्यू, भइहाल्छ नि, ढुक्कै हुनुहोस्, चिन्तै नगर्नुहोस्।
त्यो कुरा बुझ्यो नि? अब केटा हो, तिमीहरूले पनि केटाहरू सबै जम्मा पार्नु पर्यो, अनि यो मेरो पकेट बनाउनु पर्यो क्या सबैलाई, गाउँलेहरूलाई। त्यसपछि यो लिम्बू भोट त जितिहाल्छ, तिमीहरूको घरको समस्या समाधान म गरिहाल्छु। छोराछोरीलाई पढाउनु पर्ला, त्यो पनि पढाइदिन्छु। अनि तिमीहरूका बुढाहरूलाई फेरि काम लगाइदिनु पर्छ भने पनि लिम्बू छ है, चिन्ता मान्नु पर्दैन। अब तिमीहरूको आर्थिक रूपमा हेर्छु, सांस्कृतिक रूपमा हेर्छु। अब त्यही भएर त म यो तिजको कार्यक्रम गर्दैछु त, सांस्कृतिक रूपमा गाउँमा सबै मेलमिलाप होस्, अनि फेरि मलाई नि सबैले जुजु गर्नु पर्यो नि, होइन र? अनि सुन, फेरि वडा कार्यालय भनेर सबैजना वडा कार्यालयमा जाला नि। वडा कार्यालय भनेको यो मेरो घरै हो क्या। अब जबसम्म लिम्बू अब जहाँ हुन्छ त्यहीँ त वडा कार्यालय हुन्छ नि। पैसा मैले फेरि यहाँ उद्घाटन गरेर बाँड्दैछु, कुरा बुझेनौ? हामी यहाँ टक्क रिबन काटेर हामीले पैसा बाँड्ने हो सबैलाई। त्यसैले भैरेहरू आएपछि त कति खुसी हुन्छु म, किनभने त्यो मेरो जालमा फस्यो। कुरा बुझ्यो? हेर्दै जाऊ, अब यो चौरासीमा म ढुक्कले जित्छु।
हाम्रो नेताज्यूको दिमागलाई त मान्नै पर्छ, पक्का नेताज्यू पक्का।
त्यही त तिमीलाई पनि मैले यो वडामा छ नि 84मा सदस्य बनाउँदैछु।
परेन त हजुर,
अनि तिमी हामीले यो गाउँ चलाउने हो। अब मूर्खहरू हाम्रो विरोध गर्दै गर्ला, तर यो चुनावमा छ नि मान्छेलाई काट्नु परे पनि काट्नुहोस्, हात भाँच्नु परे पनि भाँच्नुहोस्, भौतिक रूपमा आक्रमण गर्नु पर्यो भने
हाम्रो नेताज्यूको लागि हामी त ज्यानै दिन तयार छौँ नि।
तिमीहरू जस्ता कार्यकर्ता, तिमीहरू जस्ता मेरो आफन्त इष्टमित्र छ र म यो चुनाव जितिरहेको छु। र अहिलेको चुनावमा पनि सबै इष्टमित्र, मेरा आफन्तहरू अनि गाउँलेहरूले भोट हालेर मलाई ढुक्कले जिताउँछन्।
हो हजुर, हो, हजुरले जित्नुहुन्छ।
अवश्य हजुरले जित्नुहुन्छ, टेन्सन नलिनुहोस्, केही गर्नु पऱ्यो भने हामी छौँ।
ठिक भन्यौ,
चौरासीमा तपाईँको बहुमत फुल।
ठिक भन्यौ। बहुमत मात्र होइन, एक भोट पनि भैरैलाई जानु भएन।
जाँदैन हजुर, जाँदैन, ढुक्क आउनुहोस्, यो कुरामा त जाँदै जाँदैन।
यदि गएको छ कसैले हाल्छ भने पनि त्यसलाई थुनेर छ नि कोठामा थुनेर राख्ने।
अनि एउटा कुरा के नेताज्यू, तपाईँले थाहा पाउनुभयो?
के कुरा त्यस्तो?
पल्लो गाउँको एकजना महिला सुत्केरी भइछिन्, अनि उनको श्रीमानले खानेकुराहरू सामानहरू किन जाँदाखेरि त तुइनबाट बेपत्ता भएछन् नि, तुइन चुडिएर त।
अब मर्ने मान्छेलाई हामीले राम राम भन्न सकिन्छ, कान थाम्न त सकिँदैन। फेरि त्यो हाम्रो वडाको होइन पनि।
त्यसो भन्नु त भएन नि नेताजी, ऊ पनि हाम्रै दाजुभाइ हो नि त।
दाजुभाइ त होला नि, तर त्यो अर्को वडाको हो क्या। तिमीहरू पो मेरो दाजुभाइ हो त। अब तिमीहरू सकुशल भए मलाई भइहाल्यो, अब त्यो वडाले गर्छ नि।
हो नेताज्यू, हो। वाह नेताज्यू, वाह वाह, तपाईँको दिमागलाई चाहिँ मान्नै पर्छ।
नेताजी वा, तपाईँले चाहिँ मान्नै पर्छ क्या, तपाईँले मान्नै पर्छ।
वाह नेताज्यू।
त्यही त, हाम्रो वडाको लागि म जे पनि गर्छु।
नेताज्यू, कार्यक्रम सुरु गरौँ। नमस्कार, यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा आज यस भव्य तथा सभ्य समारोहमा तीज विशेष कार्यक्रममा हाम्रो प्रिय नेता ज्यूले बत्ती बालेर उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै दोस्रो कार्यक्रम रहेको छ रिबन काटेर कार्यक्रमलाई उद्घाटन गर्ने। नेताज्यू,
अहिलेको त नाम लिन्न,
भैरवा,
उठौँ, संयुक्त हो क्या हामी देशको।
ल सबैजनाले ताली बजाइदिनु होला है त। साथै भैरव नेताज्यूलाई दुई शब्द राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। मलाई यो तीज प्रोग्राममा दुई शब्द बोल्न दिनुभएकोमा हाम्रो बहिनीलाई र हाम्रो लिम्बू साथीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो तीज प्रोग्राम भनेको हामी नेपालीहरूको लागि धेरै महत्त्वपूर्ण कुरा हो। हरेक चाडपर्व जस्तै यो चाडपर्व पनि एउटा ठुलो चाडपर्व हो। तर यो चाडपर्वलाई हिजो आज विकृतितिर फैलिरहेको जस्तो लाग्छ मलाई। गीतहरूमा पनि छाडापन आएका छन्। तीज लाग्नु एक महिना अगाडि नै कार्यक्रममा पार्टीमा गएर नाचेर छाडा प्रवृत्तिका गीत गाएर जुन गरिरहेको प्रवृत्ति छ त्यो धेरै नराम्रो छ, जसले गर्दा हाम्रो संस्कृति लोप हुन सक्ने अवस्थामा छ। त्यसकारण हामीले यो तीज प्रोग्राममा आफ्नो दक्ष अनुसार आफूले गर्न सक्ने अनुसार मात्र धर्म कर्मतिर लाग्दा राम्रो होला। यसलाई एउटा समाजलाई हामीले दिन पर्ने राम्रो दिशा नदिकन कतै नराम्रो चाहिँ आउने जन हाम्रो भावी सन्तानहरूलाई हामीले नराम्रो कुनै कुराहरू त सिकाइरहेका छैनौँ। यो मलाई साह्रै दुःख लाग्दछ र हाम्रा नेताजीले पनि यो कुरालाई अलिकति ध्यान दिनु पर्यो। टोल टोल गाउँ गाउँमा मन्दिरहरू छन् भने त्यहाँ कार्यक्रमहरू गरेर अब उहाँले गर्न लाग्नु भएको छ, त्यहाँ रमाइला नेपाली कार्यक्रमहरू गर्नु पर्यो। छाडा गीत गाएर कम्मर भात नपाऊ यस्ता गीतहरू मलाई जहाँसम्म लाग्छ राम्रो लाग्दैन। यही भन्दै म दुई शब्द यहीँ सक्छु। धन्यवाद।
साथै नेताज्यू, हजुर।
नमस्कार गाउँले, आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरू, त्यसै गरी मेरो विपक्षी नेता भैरवजी यहाँ आउनुभएको छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। आजको वास्तविक हामीले यो कार्यक्रम गरिब दुखीहरूको लागि घरमा मिठो मिठास अलि खान पाओस् भनेर 2-2 हजार प्रत्येकलाई दिने गरी यो वडाले बजेट छुट्याइदिएको छु। अब त्यसमा पनि अब भैरवजीले जुन रूपमा भनिरहेको कुरामा मेरो अलि विमति छ। के कुरा हो भने अब हामी अमेरिकनहरूले चाहिँ अब कस्तो कस्तो गीत निकाल्छ, अनि हामीले तिनीहरूको मात्र गीत हेरेर सबै पैसा उता पठाउने, हाम्रो देशमा पनि बन्नुपर्छ गीतहरू। भाइ बहिनीहरूको ट्यालेन्ट छ, त्यसैले यस्ता गीतहरूलाई प्रतिभाशाली व्यक्तित्वहरूको विरुद्धमा हामीले बोल्नुहुन्न जस्तो लाग्छ। अब अर्को कुरा, अब गाउँठाउँमा मान्ने चलनहरू जो छ त्यसमा पनि अलिकति खर्च गर्ने परिहाल्यो। अब खर्च नगर्ने हो भने त अब आफन्तहरू आउला कि तिनीहरूलाई मकै ढेँडो खुवाएर पठाउने त, रोटी खुवाएर पठाउने। त्यसैले मैले मासु भात खाओस् भनेर 2-2 हजार दिएको। त्यसैले तपाईँहरूले मलाई जुन कार्यक्रमको लागि साथ सहयोग गरी दिनुभएको छ त्यसको लागि म धेरै धन्यवाद व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद।
आजको एकदमै महत्त्वपूर्ण कार्यक्रम रहेको छ। हाम्रो लिम्बू नेताजीले राज्यको पैसा नचलाइकन आफ्नो माथि डाँडामा रहेको 6 रोपनी जग्गा बेचेर त्यो पैसा हस्तान्तरण गर्दै हुनुहुन्छ। क्रमबद्ध रूपमा भएर आउन सक्नुहुन्छ पैसा लिनलाई, होइन त नेताजी?
हजुर, ल आउनुहोस्।
ल आउनु होला।
ल आमा,
लु आमा, तिज खर्च
200 रुपियाँ 4000 हुन्छ।
अर्को आउनुहोस्, अर्को आमा।
लु यहाँ बस्नुहोस् यहाँ।
नमस्कार। यहाँ तपाईँहरूलाई जुन रूपमा घरमा मैले 2-2 हजार दिएर पाहुनाहरूलाई डर खुवाउनुहोस् भनेर जुन खुवाएर अब मैले मेरो व्यक्तिगत रूपमा चाहिँ मैले जुन लिम्बूको घरमा तपाईँहरूलाई गाउँले आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई मैले मिठो डर खुवाउनुको लागि मैले चाहिँ निमन्त्रणा गरेको थिएँ। त्यसैले यहाँ आइदिनु भएकोमा तपाईँहरूलाई हृदयदेखि म स्वागत गर्न चाहन्छु। र यो कार्यक्रम भनेको हामी जहिले पनि पक्ष विपक्ष गाउँको दाजुभाइ दिदीबहिनी सबै ठुला सानो सबै मिलेर सङ्गोलमा खानु पाउँदाखेरि हामी समानतामा जान्छौँ। यो समानता देखिसकेपछि के हुन्छ भने विश्वमा हाम्रो गिनिज बुकमा नाम राख्न सक्छौँ हामीले, हाम्रो गाउँको नाम रहन्छ। यसरी गाउँलेहरू मिलेर भोज भतेर गरेर खाएको यो हाम्रो लागि एकदम ठुलो कुरा हो। त्यसैले मैले तपाईँ गाउँले आमा बुवा दाजुभाइ दिदीबहिनीलाई मैले यहाँ निमन्त्रण गरेर मेरो घरमा अब मेरो घरमा मेरो परिवारहरू र मेरा मित्रहरूले मिठो पकाइदिएको छ। त्यसैले आफ्नो ठाउँमा बसेर खाइदिनु होला, मिठो मानी खाइदिनु होला। त्यसको लागि यो बहिनीहरू हाम्रो प्रेमजीहरू गएर खानाहरू ल्याइदिनु होला। ल।
चरेसको ठाउँमा खान पाएको।
आमा हेर्नु, हामी सधैँ स्टिलको घरमा खाना खान्थ्यौँ, स्टिलको थालमा। अब आज चरसको थालमा खाने भने हाम्रो त भाग्य त आकाशमा हामी उड्दैछु त्यस्तो त सोचिरहेको छु आमा।
त्यस्तो होइन, तँ राति मात्रै सुतिस्, यो भात आज खाएपछि भोलि दिनभरि नै सुत्छस्, किनभने मासु र भात खाएपछि लाग्छ कि छोरा, बुझिस्? आज भोलिको बढी पुनी गरेर मासु भात खा, थपी थपी। ओह, नानीहरूले पनि अब खाँदैछन्।
म त मासु भात खाँदैन, तपाईँ खानु होला। र यो किन ठिक छ, किनभने शिवजीको हेर्नुहोस् तिज मानियो, शिवजीको व्रतमा मान्छेहरू अरूको जीव काटेर होइन, अरूको हत्या गरेर खान्छ, त्यो नराम्रो हो।
तँ आफै शिव हो नि, छोरा मान्छे कस्तो कुरा गर्छ। अब दिया बेला कुपु कुपु नखाएर फेरि नाटक गर्छ। छोरा चाहिँ यो भनेर त्यो भनेर भन्छ, खा खुरु खुरु।
धेरै रमाइलो भयो एकदमै।
आमा, हजुरसँग त दर खाएर म पनि आज 1 किलो मोटाउँछु होला।
मोटाउनु हुन्न, बस्नु सकिन्न, यदि खान्छ मोटाइन्छ। सधैँ यस्तै भोज खानु पाए कस्तो हुन्छ है।
त्यही त।
ल यहाँ काम गर्ने वेटर चाहिँ खसेर छैन दाजु। ल काली एउटा गोरी। तपाईँले यो वेटर राख्दाखेरि काली र गोरी किन राख्नु?
सबै।
यस्तो हुन्छ थाहा थिएन। उयो
झिङ्गा औँला।
पुरै आउँदो रहेछ।
मिठो छ।
गर्दा बस्नु पर्दैन।
छल्के जवानी आहै छल्के जवानी, छल्के जवानी आहै छल्के जवानी। अँधेरीमा चाँद बढ्यो बैसालुयोमा चढ्यो, अँधेरीमा चाँद बढ्यो बैसालुयोमा चढ्यो। सारी लाउन आएन कुर्ता सुरुवाल सुहाएन, सारी लाउन आएन कुर्ता सुरुवाल सुहाएन। के भएको यो भन भवानी, के भएको यो भन भवानी। छल्क्यो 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 जवानी, छल्क्यो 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 जवानी, छल्क्यो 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 जवानी, छल्क्यो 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 जवानी। छल्क्यो जवानी आहै छल्क्यो जवानी, छल्क्यो जवानी आहै छल्क्यो जवानी। दुनियाँको तारो भो छेक्न मलाई गाह्रो भो, दुनियाँको तारो भो छेक्न मलाई गाह्रो भो। जामा लाउँदा छेकेन बैसले आँखा देखेन, जामा लाउँदा छेकेन बैसले आँखा देखेन। के भएको यो भन भवानी, के भएको यो भन भवानी। छल्क्यो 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 जवानी, छल्क्यो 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 जवानी, छल्क्यो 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 जवानी, छल्क्यो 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 जवानी। छल्क्यो जवानी आहै छल्क्यो जवानी, छल्क्यो जवानी आहै छल्क्यो जवानी। आँखालाई साराले मेरा आफ्नै पाराले, आँखालाई साराले मेरा आफ्नै पाराले। भने जस्तो पाएन जस्तो तस्तो चाहेन, भने जस्तो पाएन जस्तो तस्तो चाहेन। के भएको यो भन भवानी, के भएको यो भन भवानी। छल्क्यो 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 जवानी, छल्क्यो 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 जवानी।
ल गाउँले दाजुभाइ दिदीबहिनीहरू, अब हामीले दर पनि खायौँ, रमाइलो तरिकाले हामीले सम्पन्न गऱ्यौँ होइन। अब गाई बाख्रा पनि कराएको होला, केटाकेटी पनि रोएको होलान्। अब आफ्नो घर जाउँ, आजको लागि कार्यक्रम यहीँबाट सकौँ।
आदरणीय दलले अर्को साल पनि 2-2 हजार रुपियाँ दिनु होला, यस्तै दर ल 4000 दिनु होला, फेरि पनि आउँछु यस्तै कार्यक्रम गर्न।
4000, 2000 ब्याज सहित।
ल हुन्छ ल,
ल
है
ह्याप्पी तिज।
ल जाऊ जाऊ जाऊ।
यहाँबाट गएको त्यो बिचमै पार्नु पर्छ कि गएको।
त्यही त भैरवजी, रमाइलो छ नि आज। हेर्नुहोस्, अब अरू कार्यक्रम पनि हामी यस्तै गर्नुपर्छ गाउँमा। उभिनेपछि।
तिजमा नाच्दा त खुब रमाइलो लाग्नुभयो होला होइन?
रमाइलो पनि अब गाउँमा मिलेर बस्नुपर्छ, हामीले आफ्नो कल्चर आफ्नो संस्कृति त बचाउनु पर्छ नि।
ए
साह्रै रमाइलो भयो मलाई त।
यसो बसेर गफ गरौँ न हजुर, बसेर सल्लाह गरौँ।
ए हस् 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 ल बस न बस, तिमी पनि बस बस।
हस् हस् हजुर।
नाच त साह्रै राम्रो। यसरी टिम मिलेर गाउँमा सबैजना मिल्यो भने त आफ्नो संस्कृति पनि बच्ने होइन। हामीलाई विदेशी संस्कृतिभन्दा आफ्नै संस्कृति प्यारो हुनुपर्छ क्या। आफ्नो देशमा संस्कृति रह्यो भने मात्रै हामी रहन्छौँ।
हजुर जस्तो इमान्दार र सोझो मान्छे भने चाहिँ अहिलेसम्म मैले देखेको छैन। तर यो आँखा, यो खुट्टा, यो हातहरू चाहिँ कतै कुनै बेलामा जान्छ कि भन्ने अलिकति मलाई मनमा चिसो हुन्छ।
मैले अलिक कुरा बुझिनँ नि तिम्रो।
तपाईँले त लिम्बू नेताले भौतिक रूपमा केही आक्रमण पनि गर्नु सक्नुहुन्छ उहाँले। लिम्बू नेता भनेको सानो कुरा हो र फेरि तपाईँको यहाँ माथि डाँडाको छरो पनि जग्गा बेचेर उहाँले यो गाउँको सर्वसाधारण सबैजनालाई 2-2 हजार रुपियाँ बाँड्नु, त्यो मात्रै हो र फेरि उहाँले यसमा गरिबहरू सबैजनालाई बोलाएर भोज खुवाउनु भएको छ, नाचगान गर्नु लानु भएको छ, तिजमा दर खुवाउनुलाई आफ्नै घरमा राखेर खुवाउनु भएको छ उहाँले। त्यस्तो मान्छेलाई तपाईँले पनि के भन्नु सक्नुहुन्छ र? तपाईँले पनि कुनै कुनै साधारण कार्यक्रममा त उहाँले बोलाउनै भएको छ त, रिबन काट्ने साधारण कार्यक्रममा तपाईँ आइराख्नु भएको छ, दुईजना मिल्नु पनि भएको छ। र अब अहिले के तपाईँ यो राजनीति गर्नु तपाईँले सुहाउँदैन कि नगर्दा पनि हुन्छ तपाईँले?
ए उसो भए मैले राजनीति छोड्नु पर्यो होइन त? मैले मेरो पालामा यो गाउँमा खनेको ढल, यो गाउँमा गनेको बाटो, मैले ल्याएको पानी त सबैले प्रयोग गरेकै छन् त, खाएकै छन् त होइन। मैले एकचोटि हार्दैमा राजनीतिबाट लिम्बूसँग सधैँको लागि राजनीति छोडिदिनु होइन? तिमी यो के कुरा गर्दैछौ? ए एउटा यत्रो लालमन, एउटा यत्रो रसभरी, एउटा जेरी र दुई टुक्रा मासुमा अनि एकचोटि नाच्यो भन्दैमा मैले राजनीति छोड्न पर्ने होइन त? यही भने तिमीले के रे? तैँले मलाई लिम्बूको बुइ चढेर यो कुरा भनिस् नि, तँलाई मैले अहिले यिनै के गरिदिन्छु। यत्रो भन्दाखेरि मेरो मुख हेरेर बस्छस्।
ल मलाई त केही पनि थाहा भएन, तपाईँहरू आफै जे जे गर्ने गर्छ। अब त सोझो मान्छे पऱ्यो म हिँडेँ।
तँलाई झोले, तँ झोले भइस् भन्दैमा म झोला बोक्न पर्ने लिम्बूको? गधा बाजी त कस्ता मान्छे आउँछन् हेत्तेरी, दिमागै सर गरिदियो।
नेताज्यू नमस्ते।
नमस्ते।
नमस्ते नेताज्यू।
नमस्ते नमस्ते।
हजुरलाई के भयो?
के भयो त नेताजीलाई आज त अँध्यारो हुनुभयो त।
रिसाउनु भएको छ?
केही नै भएको छैन, एउटा लालमन खाएको पेट दुख्यो।
धेरै नै खानु भयो कि क्या हो नेताज्यूले?
अब धेरै खाइ कि थोरै खाइ, एउटा लालमन, एउटा लसभरी, एउटा जेरी खानुपर्ने।
हामीले त एउटा जेरे, एउटा लालमन, एउटा रसभरी खाएको थियौँ। हजुरले त धेरै खानु भयो कि क्या हो? पायो भन्दैमा त्यति धेरै त खान नमिल्ने।
कसले धेरै खायो? कसले धेरै खायो? कहाँ खायो? तिमीले खाएको देखाएको छौ?
खै पेट दुखेर खिचिरहनु भएको छ। धेरै खानु भएर त पेट दुख्यो होला नि।
तिमीहरूलाई खाएको बाहेक अरू कुरा गर्न आउँदैन? राम्रो कुरा गर न, देशको कुरा गर न, लालमन खाएको कुरा गर्दैन। यहाँ रिस उठ्या बेला
हामी त सोझो मान्छे, एउटा लालमन र एउटा लसभरी खायो भन्दामा यति धेरै रिस उठ्नु नपर्ने हाम्रो नेताज्यूलाई।
कसलाई रिस उठ्यो? कसलाई रिस उठ्यो देखाएको छु तिमीले?
नरिसाउनु न नेताज्यू,
रिसाएको होइन, मेरो बानी नै यस्तो।
बानी पनि अलिकति सुधार्नु पर्यो।
मेरो बानीले तिमीलाई खोज्न आयो, ठेल्न आयो, चाहिने नचाहिने कुरा गर्दछ।
यस्तोसँग के बोलिरहेको के? राम्रोसँग बोल्दा नि नहुने नपच्ने यस्तोसँग किन बोल्नु पर्यो? खाएकोलाई खाएको पनि भन्न नपाउने होइन? यस्तोसँग बोल्नुहुन्न, जाउँ।
जान जान, यस्ताहरूसँग बोलेर काम पनि सकिँदैन।
कस्ता मान्छे हो यो गाउँमा त के कुरा गर्नै नहुने। अलिकति केही तलमाथि पऱ्यो कि त खेदो खन्ने भने चुप लाएर बस्न पनि नपाउने।
यता सुन न, आज तिमी कति राम्रो देखेको हौ। मेरो आँखा त्यस्तो हो कि तिमी त्यस्तो हो? तिमीलाई त जति व्याख्या गरे पनि कमै हो। अप्सरा भन्दा तिमी राम्रो देखेछ त।
के साह्रो जिस्किन सकेको हौ?
कहाँ जिस्किनु? अब हेर्नुहोस् के हुन्छ, म त सोझो मान्छे, अब राम्रोलाई राम्रो भन्नु हुँदैन, के हो बुझ्नै सकेन तिम्रो कुरा। मेरा नेताजी आएको थियो, तर त्यो अरूले कसलाई कसलाई हेरे थाहा भएन, तर मैले त तिमीलाई नै हेरेको थिएँ। मेरो मनमुटुलाई मैले त सम्हाल्नै सकेको थिएन। अब त्यसपछि हामी दुईजना आएको यताबाट, तिम्रो मामा र तिम्रो बहिनी अर्कोबाट आएको थियो। हामी एकछिन बसेर यो चौरमा कुरा गर न, हुँदैन?
होइन, म त जान्छु, मामाहरू घर पुगिसक्नु भयो, गाउँलेहरूले देख्यो भने के भन्छ फेरि।
केही भन्दैन, अरूले जेसुकै भनोस्, के भन्ने यहाँ त। समाजले भन्छ, आफ्नो समाजको कुरा त काट्ने हो। समाज त जसरी राम्रो गरे पनि काट्छ, नराम्रो पनि गरे पनि काट्छ। समाजको त भन्ने हो, त्यस्तो छ नि समाज। मैले पनि नाचेको, तिमीले पनि नाचेछ। हेर न मेरो खुट्टाहरू पुरै दुखिरहेछ, तिमीलाई पनि दुखिरहेछ भने एकछिन बसेर कुरा गर न, हुँदैन? लाउ न यार। आज चाहिँ अरू दिन भएर नत्र शनिबार नि यहाँ खुट्टा पनि दुख्ने नै हो। किनभने हामीलाई यो बाटो त झुकेर आइसकेको छ, भोलि यही ठाउँमा आउनुपर्छ, बस न। यता सुन न, मलाई धेरै दिनपछि एउटा कुरा भन्न मन लागेको थियो, फेरि तिमी रिसाउला कि?
रिसाउँदिनँ, के कुरा हो भन्नु न।
साँच्ची नै हो?
साँच्चै रिसाउँदिनँ।
त्यसो भए I love you.
जहाँ गए नि तिम्रै याद आउँछ।
यहाँ व्यक्ति एउटै छ, उद्देश्य फरक। सबै उस्तै छन् मान्छे तर सोच फरक। यहाँ व्यक्ति एउटै छ उद्देश्य फरक। सबै उस्तै छन् मान्छे तर सोच फरक। आफ्ना आफ्नै व्यथा लुकेका, आफ्ना आफ्नै कथा बोकेका, यो गाउँको कथा, गाउँको कथा, गाउँको कथा, गाउँको